र यो साधारण सभा तपाईहरू सम्पूर्ण यहाँ आएर सफल पारिदिनु भएकोमा म तपाईहरूलाई धन्यवाद दिन चाहन्छु। साथीहरू, म त वीरगञ्ज, अब हाम्रो देशकै औद्योगिक नगरी वीरगञ्ज र त्यहाँको जेठो उद्योग वाणिज्य सङ्घ, नेपाल उद्योग वाणिज्य सङ्घ नेपाल उद्योग वाणिज्य महासङ्घ हाम्रो जुन केन्द्र छ काठमाडौँ, त्योभन्दा पनि जेठो उद्योग वाणिज्य सङ्घ वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, त्योभन्दा पनि पहिला, र देशको आर्थिक राजधानी भन्छौँ हामी। र उहाँको अध्यक्षलाई मैले सँगै लिएर आएँ, हाम्रो हरि गौतमजीलाई, र देशकै ठुलो औद्योगिक कोरिडोर जितपुर सिमराका अध्यक्ष मोहन शर्माजीलाई हामी सँगै आयौँ। उहाँलाई सँगै मैले प्रेस गरेर किन लिएर आएँ भने लाहानका उद्योगी व्यवसायीहरूसँग एउटा सामञ्जस्यता गरेर र लाहानका औद्योगिक व्यवसायीहरूले के के फाइदा हुन सक्छ उहाँहरूबाट त्यो गर्ने। आज एजिएम हो नि त, एजिएम त ठुलो हाम्रो पर्व हो, कुम्भको मेला भनौँ न, जिल्लाको कुम्भको मेला भनेको हाम्रो साधारण सभा। त साधारण सभामा हामी उद्योगिक व्यवसायको हकहितको कुरा, उद्योग व्यवसायको डेभलपमेन्टको कुरा र एकअर्का जिल्लासँग एसोसिएसनको कुरा, हैन, भगिनी सम्बन्धको कुरा आदि यस्ता कुराहरूको लागि आजको दिन चाहिँ अत्यन्त उपयुक्त दिन रहेको छ। यसबाट हामीले फाइदा लिनुपर्ने हो साथीहरू। तर आज यहाँ आउँदाखेरि त यहाँ हामीले कालो ब्यानर हेऱ्यौँ, अलिकति विरोधका कार्यक्रम पनि हेऱ्यौँ, फेरि धेरै नेगेटिभ कुराहरू पनि हामीले सुन्यौँ, अलि नमिठो पनि लाग्यो। के हो यो विषयमा पनि म कुरा गर्छु। अब लाहानभित्र पस्ने बित्तिकै करिब मलाई लाग्छ कि 10 वर्षपछि म लाहानमा बजारमा पसेँ होला, किन बाइपासबाट त विराटनगर या उता जाँदाखेरि बाइपासबाट गइदियो, तर बजारमा चाहिँ मलाई लाग्छ कि 10-12 वर्षपछि म भित्र पसेँ। त भित्र पस्दाखेरि 10-12 वर्ष पहिला र आजमा खासै मैले फरक इन्फ्रास्ट्रक्चरमा फरक देखिएन। अनि हामी कुरा पनि गऱ्यौँ साथीहरू कि नेपालमा त धेरै जिल्लाहरूमा सहरहरू धेरै विकास भइराखेको अवस्था छ। धेरै ठाउँमा त हामी 10 वर्ष पहिला गएपछि आज चाहिँ चिन्दै चिन्दैनौँ, होइन। तपाईँ इटहरीको कुरा गर्नुहोस्, बिर्तामोडको कुरा गर्नुहोस्, चितवनको कुरा गर्नुहोस्, जनकपुरै हेर्नुहोस्, होइन, वीरगञ्ज लगायत बुटवल, भैरवा धेरै ठाउँमा चाहिँ आज हामी 10-15 वर्षपछि जाँदाखेरि नचिन्ने अवस्था पनि छ, यति ठुलो विकासहरू भइराखेको छ। लाहानमा किन भएन? अनि यहाँ भित्र छिर्दाखेरि कालो ब्यानरहरू पनि हेऱ्यौँ, होइन, साथीहरूको असहमतिको कुराहरू पनि हेऱ्यौँ, त्यसमा चाहिँ व्यवसाय विकासका कुराहरू कहीँ पनि थिएन। यो चित्त दुख्दो कुरा हो। अब हामी एफएनसिसिआई मध्य प्रदेशको कुरा गर्ने हो भने हाम्रो 19वटा संस्था छ उद्योग वाणिज्य र करिब 45,000 हाम्रो मेम्बर छ। यति ठुलो परिवार हेर्नुहोस्, अनि यति ठुलो परिवारको हामी सदस्य भइसकेपछि आज यहाँ आएर हामीले एउटा राजनीतिक एउटा कार्यक्रम जस्तो हामीले यहाँ फेला पऱ्यौँ। यो अलि दुःखद कुरा हो साथीहरू, यसलाई भविष्यमा सच्याउनुपर्छ। आज विकास शारदाजी बिदा हुनु भइरहेछ, उहाँलाई खुसी मनले बिदा गर्नुहोस्। भोलि तपाईँ अध्यक्ष हुनुहुन्छ, तपाईँ पनि बिदा हुनुहुन्छ, अनि तपाईँ बिदा हुनु र आज तपाईँले राम्रो मनले बिदा गर्नुभयो भने भोलि तपाईँले पनि अरूले आउने साथीले राम्रो बिदाई गर्छ। तपाईँले जस्तो परिपाटी बसाल्नुहुन्छ त्यो तपाईँमाथि पनि लागू हुन्छ साथीहरू। यो परिपाटीलाई हामी ठिक गरौँ र पूर्व वक्ताहरूले जुन कुराहरू भन्नुभयो, हाम्रो नेताजीहरूले जुन कुरा भन्नुभयो, त्यो चाहिँ एकदमै त्यस्तो भन्नु नपर्ने कुराहरू हो, हामीले सुन्नु नपर्ने कुराहरू। किनभने हामी राजनीतिक कार्यकर्ता होइन नि, हामीले शपथ ग्रहण गरेको हो उद्योग र व्यवसायको डेभलपमेन्टको लागि। त्यही हामी नगरेर राजनीतिक कुराहरू उद्योग वाणिज्य सङ्घमा गरेर बस्दाखेरि त्यो ठिक भएन साथीहरू। म प्रदेशको अध्यक्षको हैसियतले कुरा आज भन्नु मलाई जरुरी भइरहेको अवस्था छ, किनभने हाम्रा राजनीतिक साथीहरूले यी कुराहरूलाई अल्याए, यसलाई हामीले सच्याउनुपर्छ र भोलिको दिनमा यस्तो सेम परिस्थिति नहोस् भन्ने म साथीहरूसँग रिक्वेस्ट गर्न चाहन्छु। अब लाहान उद्योग वाणिज्य सङ्घ भनेको पुरानो उद्योग वाणिज्य सङ्घ हो। आज 35औं साधारण सभा भइरहेछ। र 35औं भन्दाखेरि 35 वर्ष त यही भयो। अध्यक्षजीलाई मैले सोधेँ, तपाईँहरू मेम्बर कति हो? 4000 मेम्बर। वीरगञ्ज जस्तो यति ठुलो उद्योग वाणिज्य सङ्घको 1000 मेम्बर पनि छैन, तपाईँहरूसँग 4000 मेम्बर। 4000 मेम्बरहरूलाई तपाईँले के दिनुहुन्छ? तपाईँसँग एजेन्डा हुनु पर्यो नि।
अब नयाँ अध्यक्षहरू जुन जुन उम्मेदवार हुनुहुन्छ उहाँहरूसँग त त्यो 4000 मेम्बरलाई समृद्ध गर्ने एजेन्डा हुनु पर्यो नि। त्यो एजेन्डाको हामीले खाँचो यहाँ हेऱ्यौँ, त्यसलाई दुरुस्त गर्नु साथीहरू, त्यो अत्यन्त आवश्यक छ। निजी क्षेत्रलाई बलियो गर्नुपर्ने एकदम जरुरी छ। जुन पनि आन्दोलनहरू भए देशमा विभिन्न आन्दोलनहरू भए, ती सबै आन्दोलनको पीडा कसलाई भयो भने निजी क्षेत्रलाई भयो, अरू कसैलाई भएन। तर त्यहाँ निजी क्षेत्र मार्न पुग्यो। त्यो कोभिडदेखि निजी क्षेत्र आजसम्म उठ्न सकिरहेको छैन, अलिअलि उठ्ने प्रयास गर्यो, जेनजी आन्दोलन भयो, फेरि निजी क्षेत्र चाहिँ लथालिङ्ग भयो। अब यस्तो स्थितिमा हामी एक भएर अगाडि बढेनौँ भने झनै हामी टुक्रा हुन्छौँ र त्यसलाई फाइदा कसैलाई पनि हुँदैन साथीहरू। यसले गर्दाखेरि मेरो रिक्वेस्ट के छ भने हामी चुनावमा पक्ष विपक्ष भएर भन्दा पनि सर्वसम्मति भएर जाउँ साथीहरू। अब तपाईँको चुनाव चाहिँ 7 गते हुन निश्चित भएको छ। त्यो 7 गतेको चुनावमा अलि मेच्योरिटी हामी देखाएर सर्वसम्मतिले हामी सबै पोलिटिकल पार्टीको मुखलाई बन्द गरिदिउँ। कि आज चाहिँ हामी जे जति कमी कमजोरी भयो त्यो भयो, भोलिको दिनमा हामी एक भएर अगाडि बढ्छौँ। यो वातावरण हामीले लाहानकै उद्योगिक व्यवसायीहरूले निर्माण गरिदिनु पर्यो र 4000 जुन उद्योगिक व्यवसायीहरू तपाईँको सदस्य छन् उनीहरूको पनि अभिभारा छ, टुट्न नदिउँ संस्थालाई। यदि दुईटा ग्रुप भयो भने तपाईँ जितेर पनि आउनुभयो भने आधी ग्रुपले त तपाईँको विरोध गर्छ, कसरी काम गर्नुहुन्छ त? जित्ने अध्यक्षले पनि अब त्यो मिलेर चाहिँ दुवै ग्रुपलाई बसाएर तपाईँहरू मिलेर र विगतमा जे जति कमी कमजोरीहरू भए त्यसलाई बिर्सिदिनुहोस्। आगामी दिनमा कुनै कमजोरी हुँदैन। हामी चाहिँ पछिल्लो अध्यक्षहरूले चाहिँ कमी कमजोरी गर्यो ठिक छ, तर हामी अब गर्दैनौँ, हामी त्योभन्दा राम्रो भएर देखाउँछौँ भन्ने एउटा अडान लिनुपर्ने अत्यन्त आवश्यकता छ साथीहरू। म यो भन्न खोजेको होइन कि जायज कुरामा विरोध गर्नुहुन्न, जायज कुरामा विरोध गर्नुपर्छ, प्रजातान्त्रिक अभ्यास हो र यो सुन्दर अभ्यास पनि हो। तर यो तपाईँ पदाधिकारीहरू हो, तपाईँ भवनभित्र यसको विरोध गर्नुहोस् र भवनभित्र समाधान गर्नुहोस्, यसको बजारीकरण गर्नु ठिक छैन। आज देशभरि नै यसको नेगेटिभ मेसेज गइराखेको अवस्था छ। यसले गर्दाखेरि देशभरिका उद्योग वाणिज्य सङ्घहरूलाई एउटा सेम फिल हुन्छ साथीहरू। अनि अन्तमा म के भन्न चाहन्छु भने साथीहरूले विरोध गरे, कालो पट्टी पनि बाँधे, तर एउटा म्याच्युरिटी र सोलिडेरिटी के देखाउनु भयो भने उहाँहरूले हाम्रो कुरा सुनिदिनु भयो। र हामीले के भन्यौँ भने हामी त गेस्ट हौँ र मेरो पदीय दायित्व पनि हो, कुनै विरोध यदि उद्योग वाणिज्य सङ्घमा हुन्छ भने मैले सल्भ गर्नु पर्यो त्यसलाई। र हामीले दुवै पक्षलाई राखेर कुरा गर्दाखेरि दुवै पक्षले हाम्रो कुरा सुनिदिनु भयो। त्यसको लागि त्यसमा यसको मेरो भनाइ के छ भने तपाईँहरू विरोध गर्नुभयो र पछि आएर एक पनि हुनुभयो, यो धेरै ठुलो सानो स्पानमा तपाईँहरू युटर्न गर्नुभयो। मैले यसलाई एकदमै पोजिटिभ लिएको छु र यही अभ्यास तपाईँ निरन्तर गर्नुभयो भने मलाई लाग्छ कि लाहान र लाहान उद्योग वाणिज्य सङ्घ दुवै विकास गर्नुहुन्छ। र अब चाहिँ हाम्रो जुन टिम छ जसले बसेर यो जुन तपाईँहरूको विरोधका कार्यक्रमहरू थिए त्यसलाई कसरी समेटेर दुवै पक्षलाई शान्त गरेर र दुवै पक्षलाई विन विन पोजिसनमा ल्याएर एउटा हामीले निर्णय गरेको छौँ। साथीहरू प्लिज, पछाडि चाहिँ अलि हल्ला भइरहेछ, यो तपाईँहरूको लागि नै म कुरा गर्दैछु अहिले। र हाम्रो ग्रुपले एउटा निर्णय गरेको छ र त्यो निर्णय तपाईँको दुवै पक्षले मान्य गर्नुभएको छ र यहाँ साइन पनि गर्नुभएको छ र हाम्रा सबै उद्योग वाणिज्य सङ्घका साथीहरूले पनि यहाँ साइन गर्नुभएको छ। अब यो डकुमेन्टको हिसाबमा, यो निर्णयको हिसाबमा तपाईँको आजभन्दा पछिको कार्यक्रमहरू यो पेपरको हिसाबमा तपाईँहरू अगाडि बढ्नुहुनेछ र यसमा निर्णय गरेका कुराहरू अहिले नै सेकेन्ड सत्रमा तपाईँहरू एजिएमबाट यो पास गर्नुहोस्। आज पास भइसकेपछि भोलिका कार्यक्रमहरू यो पेपरको हिसाबमा अगाडि बढ्नेछ। साथीहरू, म चाहिँ अध्यक्षजीले र हाम्रा सबै साथीले तपाईँ पढेर सुनाइदिनुहोस् हाउसलाई भनेर भन्नुभयो, अनि म पढेर तपाईँहरूलाई सुनाउन गइराखेको छु। 2 सेकेन्ड शान्त भइदिनु होला। आज मिति 2082 9/2 गते बुधबारका दिन जिल्ला उद्योग वाणिज्य सङ्घ सिराहाको 35औं वार्षिक साधारण सभाका विषयहरूमा दुवै पक्षबीच केही कुराहरूमा असहमति भएकोले त्यसलाई टुङ्ग्याउनको लागि दुवै पक्षले नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेशका अध्यक्ष श्री अशोक टेमानीज्यूको संयोजकत्वमा निम्न सदस्यहरूको संयुक्त उपस्थितिमा निम्न अनुसार निर्णय गरिएको बेहोरा अनुरूप छ। उपस्थिति कसको थियो भने अशोक टेमानी अध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेश, श्री उमेश डालमिया केन्द्रीय सदस्य नेपाल उद्योग वाणिज्य महासङ्घ, रमेश रसाइली निवर्तमान अध्यक्ष त्रियुगा उद्योग वाणिज्य सङ्घ, श्री हरिप्रसाद गौतम अध्यक्ष वीरगञ्ज उद्योग वाणिज्य सङ्घ, श्री पण्डित प्रसाद जायसवाल कोषाध्यक्ष नेपाल उद्योग वाणिज्य महासङ्घ मध्य प्रदेश, श्री मोहन शर्मा अध्यक्ष जितपुर सिमरा उद्योग वाणिज्य सङ्घ, श्री विजय कुमार शाह अध्यक्ष गोल बजार उद्योग वाणिज्य सङ्घ। यो हामी सातजनाको टिमले एउटा निर्णय, अब निर्णयहरू के के भयो साथीहरू म पढेर सुनाउँछु। जुन जुन कुराहरूमा विरोध थिए ती कुराहरू आए, हामीले त्यो सर्वसम्मतिबाट निर्णय गऱ्यौँ। एसोसिएटमा दर्ता भएका उम्मेदवारहरूको हकमा दर्ता भएका उम्मेदवारहरूलाई प्रस्तावक र समर्थनको हकमा केही सोही उम्मेदवारी फर्ममा, जुन फर्म चाहिँ अलरेडी सबमिट भइसकेको अवस्था छ, त्यही फर्ममा एसोसिएट क्षेत्रका सदस्यहरूबाट प्रस्तावक र समर्थकलाई सही छाप गराई सदर गर्ने। जुन उहाँहरूले अहिले सही छाप गराउनु भएको छ त्यो ठिक छ, त्यसमा थप चाहिँ त्यही क्षेत्रका एसोसिएट छ भने एसोसिएट क्षेत्रका समर्थक र प्रस्तावकलाई थप सही गराएर त्यसलाई पास गर्ने एउटा हामीले यो निर्णय गऱ्यौँ। मलाई लाग्छ यो निर्णयबाट दुवै पक्षलाई कुनै असहमति हुँदैन होला र उहाँहरूले साइन पनि गर्नुभएको छ। र अर्को छ, निर्वाचन समितिमा दुवै पक्षबाट एक एकजना थप गर्ने। अहिले निर्वाचन समिति तपाईँहरूको 5 जनाको छ, अब दुई पक्षबाट एक एकजना राखेर त्यसलाई 7 जना गरिदिनुहोस्। तेस्रोमा छ, निर्वाचन मिति 2082 पौष 5 गतेको सट्टा अब केही प्राविधिक त्रुटि भएको हुनाले कसैलाई समस्या भइरहेको अवस्था थियो, त्यसले गर्दाखेरि हामी 5को सट्टा 7 गते निर्वाचन गर्ने गराउने भनेर हामीले निर्णय गरेको छौँ, 2 दिनपछि। कुनै पनि 4 नम्बरमा कुनै पनि पक्षले मुद्दा गरिएको छ भने त्यो इमिडिएट फिर्ता लिने। 5 नम्बरमा सौहार्दपूर्ण वातावरणमा चुनाव शान्तिपूर्ण ढङ्गले सम्पन्न गर्ने दुवै पक्षको अभिभावना हुनुपर्ने। 6 नम्बरमा यी माथि उल्लेखित बुँदाहरू आज हुने साधारण सभाको बन्द सत्रबाट अनुमोदन गर्ने गराउने। 7 नम्बरमा उपरोक्त उल्लेखित सम्पूर्ण बुँदाहरूमा मेरो समर्थन रहेको छ भनी जानकारी गराउँदछु भनेर दुईजना हाम्रा साथीहरूले साइन गर्नुभएको छ, प्रदीप कुमार गुप्ता र श्याम गुप्ता, र हाम्रो सातैजनाको यसमा सिग्नेचर रहेको छ। अनि अन्त्यमा उद्योग वाणिज्य सङ्घमै आफ्नै भवनमा, आफ्नै भवन भन्दाखेरि आफ्नै घरभित्र हामीले केही असहमति भयो भने, भनौँ न भोलिको दिनमा तपाईँको छोरासँग तपाईँको असहमति भयो भने त्यसलाई निकालिदिने हो कि त्यसलाई मेरो छोरा नै होइन भनिदिने हो कि छोराले मेरो बाउ नै होइन भनिदिने हो कि बजारमा गएर पत्रकार सम्मेलन गर्ने हो कि होइन, कि के गर्ने, कि घरमै बसेर जहाँ असहमति छ त्यसलाई टुङ्ग्याउने। अब आफ्नै भवनमा आफ्नै संस्थामा तालचा लगाउनु अत्यन्तै एउटा लाजमर्दो कुरा हो। यसलाई इमिडिएट सल्भ गर्नु साथीहरू, यो ठिक छैन। र यसलाई यो पनि एउटा, यो हामीले यसमा समेटेको छैनौँ, तर यो कुराहरू त्यति बेला आएको थिएन न त त्यसलाई यसमा हामी हाल्थ्यौँ। र यो एउटा जिम्मेवारी पनि हो र एउटा तपाईँहरूले आफ्नो ठुलो बडप्पन देखाउनु पर्ने र एउटै परिवार हौँ भन्ने एउटा साबित पनि गर्नु पर्यो। र इमिडिएट यो तालचा पनि तपाईँहरूले खोलिदिनुहोस् र एक भएर चुनाव लड्नुहोस्। यो चाहिँ हाम्रो म्यान्डेट हो, हाम्रो सबै साथीहरूको म्यान्डेट हो। र अन्त्यमा अब आउने निर्वाचनबाट विजयी हुने साथी, सर्वसम्मतिमा त विजयी भन्दैन, सर्वसम्मतिबाट निर्विरोध हुने साथीलाई हाम्रो पूर्ण सहमति छ, प्रदेश एफएनसीसीआईको पूर्ण सहमति छ र हामी उहाँको पुरै टर्न, पुरै कार्यकालमा हामी कानमा कान मिलाएर अगाडि बढ्छौँ र शुभकामना दिँदै म बिदा लिन्छु। धन्यवाद।